मानवीय स्वभाव यस्तो हुन्छ, आफ्नोलाई हेर्ने एउटा मानवीय स्वभाव हो र नेपालीको स्वभाव हो। हामी सङ्कुचिततातिर जाँदैछौँ, हामी हरेक कुरामा सङ्कुचिततिर जाँदैछौँ। आफ्नै छोराछोरीलाई मात्रै होस्, आफ्नै आमा बाबुलाई मात्रै होस्, आफ्नै छरछिमेकीलाई होस्, आफ्नै मान्छेलाई होस्, यहाँ राम्रा मान्छेलाई भन्दा हाम्रा मान्छेलाई होस् भन्ने राजनीतिदेखि लिएर सामाजिक क्षेत्रमा सबै, किनभने हामी एउटै मनस्थितिका छौँ। त म मात्रै राम्रो छु भनेर म भन्दिनँ, अर्को मात्रै राम्रो छ र अर्को नराम्रो भनेर म भन्दिनँ। हाम्रो मानसिकता नै माथि उठ्न सकेको छैन यो सामाजिक क्षेत्रमा। त्यस कारणले कसैले कुनै आइएनजिओ, एनजिओ जो जहाँ पहुँच पुग्छ, हुन त उनीहरूले हेरेका मान्छे पनि त्यस्तै असहाय नै हुन्छन्, पाउने मान्छेले नै पाएको हुन्छ। मानवीय स्वभाव नै एउटा त्यस्तो हो र हामीहरूको सङ्कुचितताले गर्दाखेरि अलिकति उनीहरूको गल्ती अलिकति स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
स्वाभाविक। कविता, उपन्यास, लेखहरूतिर धेरै विधा कलम चलाइरहनु भएको छ। यी सबै विधामा कसरी भ्याउनुहुन्छ?
हेर्नुहोस्, अब के भने सबैभन्दा पहिले त सामाजिकमा थिइनँ, आफ्नो रोजीरोटीको लागि जागिरमा थिएँ। उब्रिएको समयमा म लेख्थेँ।
हजुर।
सबैभन्दा पहिले मैले नाटक लेखेँ, बसन्त कोपिला भन्ने, जसको नाटकको के के रूप हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। 10 वर्षपछि म बिए पढ्दाखेरि नेपाली विषय लिएर, नेपाली मेरो प्रिन्सिपल नेपाली विषय थियो, त्यो लिएर मैले पढ्दाखेरि 10 वर्ष पछाडि मैले नाटक लेखेर प्रकाशित गरेको 10 वर्ष पछाडि नाटक र एकाङ्कीमा के के फरक हुन्छ भनेर मेरो गुरुले पढाउनु भयो। पढाउँदाखेरि चाहिँ नाटकमा यो यो हुन्छ, उपन्यासमा के अरे एकाङ्कीमा यो यो हुन्छ भनेर उहाँले जुन पोइन्ट्सहरू टिपाउनु भएको थियो। त्यसपछि कलेजबाट मेरो बसेका ठाउँमा म घरमा गएँ अनि मैले हेर्दाखेरि मेरो नाटक जस्तो छ छैन त, मैले नजानिकन लेखेको भन्दाखेरि मेरो सबै नाटकका अङ्गहरू सबै पुगेको रहेछ। बसन्त कोपिला भन्नेको नाटक हो 2017 सालमा।
जुन कि तपाईँलाई त्यतिखेर लेख्ने बेला थाहा नै थिएन।
त्यस बेला नाटक त्यो थाहा नै थिएन। अनि त्यो नाटक लेख्दा म पहाडमा हुँदाखेरि लेखेको, पहाडमा मेरो गाउँ चाहिँ मेरो तेह्रथुम जिल्लाको सिम्ले गाविसको बयरबुङ भन्ने ठाउँमा हो। अनि त्यहीँ बसेर मैले त्यो नाटक लेखेँ। मैले नाटक लेखेर विराटनगरमा म छपाउन आएँ।
उहाँदेखि।
धरानबाट विराटनगरसम्म त्यो छपाउन आउँदा पहिलोपल्ट मोटर चढेको मैले। त्यो मोटर चढ्दा म 20 वर्षको थिएँ, उमेर चाहिँ 20 वर्षको, तर 7 क्लास हुँदाखेरि लेखेको थियो। त्यसपछि म विराटनगरमा नै आएँ। 2020 सालमा एसएलसी पास गरेँ, 2023 सालमा आइए पास गरेँ। 23 सालमा आइए पास गरेपछि म जागिरमा गएँ। म नेपाल प्रहरीमा मैले जागिर खाएको हुँ 2024 सालदेखि। त्यसबेला फुर्सदको समयमा उपन्यास लेख्न थालेँ। सन्तान उपन्यास लेखेँ, आमाको उपहार लेखेँ, बहुरूपी साधु लेखेँ। अनि त्यसै बेला 25 सालमा म जागिरमा भएको बेला गाडी चलाउन सिकेँ। मैले गाडी चलाउन सिकेँ। गाडी हाँक्न सिक्दाखेरि म दुर्घटनामा परेँ, आफैले नजान्दाखेरि। म गाडी सिक्दाखेरि नजान्दाखेरि म दुर्घटनामा परेँ र अरू चाहिँ यसरी दुर्घटनामा नपरुन् भन्ने मलाई मेरो दिमागमा लाग्यो।
नपर।
अनि मलाई लेख्न पनि म जान्ने हुनाले अरू चाहिँ दुर्घटनामा म जस्तो शिकार नहुन् भन्ने मलाई लागेर मैले यो प्रश्न उत्तर, प्रश्न उत्तर, प्रश्न उत्तर, यसो हुँदा के गर्ने, यसो हुँदा के गर्ने, यसो हुँदा के गर्ने भन्ने कुरा प्रश्नहरू बनाएँ, त्यसको उत्तर लेखेँ। अनि 26 सालमा सवारी ज्ञान भन्ने किताब प्रकाशित गरेँ। त्यसको दाम 2 रुपियाँ थियो त्यस बेला। त्यो बिक्यो, राम्ररी बिक्यो, जति बिक्यो मलाई खुसी लाग्दै गयो। अनि हो यसरी किताब बेच्दा त पैसा पनि पाइने रहेछ। त्यस बेला अब आफ्नो जागिर पनि केही नहुँदाखेरि, जागिर त थियो, थोरै पैसा थियो, 115 रुपियाँ थियो महिनाको तलब।
थोरै।
अनि यस्तो त यो 115 रुपियाँ त धेरै आउँदो रहेछ, किताबबाट आउँदो रहेछ भन्ने जस्तो लाग्यो। अनि पछि बिए पढ्न थालेँ मैले। अनि त्यही बिए पढ्दाखेरिको त्यो प्रिन्सिपल नेपालीको कुरा गरेँ अघि, त्यो धरानैमा पढेँ। अनि 29 सालमा बिए पास गरेँ। 31 सालमा म खुला प्रतियोगिताबाट प्रहरी निरीक्षक इन्सपेक्टर पदमा म नेपाल प्रहरीको इन्सपेक्टर पदमा भर्ना भएँ। अनि 29 साल, 30 साल, 31 सालमा र 32 सालमा गरेर त्यस बेला 4वटा किताब लेखेँ। त्यो मैले अघि भने नि, मैले आमाको उपहार, बहुरूपी साधु, ड्राइभिङ शिक्षा, मोटर ड्राइभिङ, यी यसरी मैले किताब लेखेँ।
हजुर। ड्राइभिङ शिक्षा।
अनि त्यसबाट अलिकति पैसा पनि भयो मलाई घर खर्च चलाउनलाई मलाई सजिलो, जिन्दगी चलाउन एकदम सजिलो भयो।
चलाउन पुग्यो।
अनि गरेँ। अनि 39 र 40 सालमा फेरि दुईवटा उपन्यास लेखेँ, यो आरतीका आँसु र मनसराको चिहान। 24 सालमा सन्तान उपन्यास लेखेको थिएँ, लेखेँ, प्रकाशित गरेँ। अनि त्योभन्दा पछाडि अनि गीत विधामा लागेँ म, गीत विधामा। तर ग्याप धेरै भयो मेरो, त्यो नलेखेको अवस्थामा ग्याप धेरै भयो। भइसकेपछि मैले 61 सालदेखि एउटा गीत सुने, यो मान्छेको खोजीमा भन्ने, डाक्टर विश्वनाथ प्रेमले लेखेका शब्द, उसको सङ्गीत, शिशिर योगीले गाएको गीत मान्छेको खोजीमा भन्ने।
हजुर। गीत।
त्यो राष्ट्रिय गीत मैले सुनिसकेपछि गीतबाट पो धेरै सन्देश दिन सकिने रहेछ समाजलाई भने जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो।
भनेर।
अनि गीत लेख्न थालेँ, लेखेँ, लेखेँ। गीत लेखेर 61 सालमा नै मैले त्यो हाम्रो देश हाम्रै भविष्य भन्ने गीत सङ्ग्रह छ त्यहाँ प्रकाशित गरेँ।
अलिकति आउँछ भने भनिदिनुहोस् न भने त्यो।
आँखाको नानीमा कण्ठ त के र मैले किताब हेर्दै पढ्नुपर्छ, निकालेर चाहिँ नगरौँ।
उपन्यास, गीत, कविता मध्ये सबैभन्दा बढी रुचि चाहिँ केमा राख्नु?